एक वर्ष,
होइन नि, 4 वर्ष, 4 वर्ष एबोभ भयो।
4 वर्ष भनिसकेपछि तपाईँहरूको विधान केही मैले हेरेको छु। विधान अनुसार अबको बन्द सत्र उद्घाटन तथा बन्द सत्रबाट तपाईँ अध्यक्षमा चयन पक्कै हुनुहुन्छ, हुँदै हुनुहुन्छ होला, होइन त?
तपाईँले यति बुझ्नुहोस् कि एकदमै बेस्ट हुनेवाला छ, राम्रो हुन्छ, जे हुन्छ राम्रो हुन्छ। हजुर,
तपाईँ उहाँकै नेतृत्वमा एक कार्यकाल सदस्य, एक कार्यकाल सचिव सञ्चालन गर्नुभयो, चलाउनु भयो।
बिल्कुल एकदमै।
अनुभव कस्तो रह्यो तपाईँको समग्र?
यो भनेको चाहिँ कस्तो भने हाम्रो लडाइँ भनेको अल जति पनि छ नि, जति पनि राजनीतिक दलहरू भन्दा यो फरक हो क्या। यो हामीले गरिरहेको हाम्रो स्वार्थको लागि होइन, निस्वार्थ भावनाले सबैको निम्ति लडिरहेको छ भने तपाईँको जिम्मेवार उत्तिकै तपाईँको पनि भूमिका रहनुपर्छ। तपाईँको पनि यो देशलाई बनाउन तपाईँको पनि काखमा छ। त्यसले गर्दा हामी सबै मिलेर अगाडि बढौँ भन्न चाहन्छु।
तपाईँ हेर्दै हुनुहुन्छ विचार परिवर्तन।
आदरणीय दर्शकबिनहरू, यति बेला तपाईँ हेरिराख्नु भएको छ विचार परिवर्तन र आज मैले हाम्रो मिडियामा विशेष यस्तो व्यक्ति निम्त्याएको छु। समाजसेवामा लामो समयदेखि जुटिराख्नु भएको र राजनीतिक क्षेत्रमा पनि उहाँ अब्बल रूपमा अगाडि बढिराख्नु भएको छ र उहाँले चाहिँ नि विगत निर्वाचनहरूमा पनि, प्रदेश सभाको निर्वाचनमा पनि उहाँले अब्बल रूपमा भाग लिइसक्नु भएको छ। त्यसै गरी उर्लाबारी नगरसभालाई पनि दुई कार्यकाल, एक कार्यकाल सदस्यको रूपमा र एक कार्यकाल सचिवको रूपमा पनि आफ्नो जिम्मेवारी निभाएर यति बेला चाहिँ आसन्न उर्लाबारी नगरसभाको आयोजनामा ऐतिहासिक मङ्गोल नेसनल अर्गनाइजेसन ऐतिहासिक तेस्रो उर्लाबारी नगर अधिवेशन मूल आयोजक सभाको सचिव पनि हुनुहुन्छ। उहाँलाई हाम्रो मिडियामा सर्वप्रथम स्वागत गर्न चाहन्छु र विशेष गरी उहाँहरूसँग केही जानकारी पनि लिन गइराखेको छु। सर्वप्रथम उहाँलाई हाम्रो मिडियामा स्वागत गर्न चाहन्छु। स्वागत छ सुरज सर।
धन्यवाद। जय मङ्गोल।
आरामै हुनुहुन्छ?
एकदम आरामै छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि विशेष गरेर चाहिँ हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगर सभाको दोस्रो कार्यकाल हाम्रो चाहिँ लगभग सकिन लागिरहेको छ। यसको निमित्त चाहिँ अब ऐतिहासिक तेस्रो उर्लाबारी नगर अधिवेशन गराउनको निमित्त चाहिँ हामी जुटिरहेका छौँ।
जुटिराख्नु भएको छ। भनिसकेपछि ऐतिहासिक तेस्रो नगर अधिवेशन तपाईँहरूले चाहिँ तयारी, अन्तिम अन्तिम तयारीमा हुनुहुन्छ।
हामी अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। लगभग
यो कुन तिथि मितिमा कहाँ कसरी हुँदैछ यो पनि जानकारी गराइदिनुहोस् न।
हाम्रो उद्घाटन तथा बन्द सत्र कार्यक्रम चाहिँ यो उर्लाबारी वार्ड नम्बर 4 स्थित किसान चोकमा रहेको मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगर सभाको कार्यालयमै हुनेछ भने 19औँ गणतन्त्र दिवस तथा ऐतिहासिक तेस्रो नगरसभाको अधिवेशन खुल्ला घोषणा कार्यक्रम चाहिँ उर्लाबारी वार्ड नम्बर 5 स्थित रहेको नेपाल बौद्ध गुम्बामा हुनेछ। यो चाहिँ विशेष गरेर संयुक्त जिल्ला सभा मोरङको र उर्लाबारी नगर सभाको संयुक्त आयोजनामा हुँदैछ।
ए, जिल्ला सभा मोरङ पनि आयोजकमा हुनुहुन्छ।
हजुर, यो चाहिँ अब हामीले किन पनि यसरी गऱ्यौँ भन्दाखेरि कार्यक्रमहरू गरिरहँदाखेरि त्यतिकै आर्थिकको पनि आवश्यक पर्दछ।
यो सचिवज्यू, आर्थिकको कुरा ल्याउनु भयो, यो यति बेला त आर्थिक जुटाउनु र यस्तो कार्यक्रम गर्नु हो त निकै चाहिँ नै फलामको चिउरा चपाउनु जत्तिकै महसुस भइराखेको छ।
सँगसँगै
अन्य पार्टीहरूले पनि त्यो भनिराखेको देखिन्छ र आम नागरिकहरूको जीवनशैली, नेपालीहरूको जीवनशैली हेर्दाखेरि निकै नै आर्थिकको मामलामा चाहिँ निकै नै गाह्रै अवस्था छ र यस्तो बृहत कार्यक्रमहरू जस्तै 19औँ गणतन्त्र दिवस सँगसँगै तपाईँहरूले अधिवेशन पनि गर्दै हुनुहुन्छ भनिसकेपछि त आर्थिक त ठुलो राशि त्यहाँ चाहिँ आवश्यक पर्ला।
होइन, म त्यहीँ
यसलाई कसरी तपाईँहरूले म्यानेजमेन्ट गर्दै हुनुहुन्छ यो पनि जानकारी गराइदिनुहोस् न।
म त्यहीँ आउँदै थिएँ। यो हामीले चाहिँ यसै सन्दर्भलाई जुन आर्थिकै पाटोलाई लिएर पनि र लोक समुदायहरूको पनि जुन समयलाई मध्यनजर गर्दै हामीले घरिघरि उहाँलाई डिस्टर्ब गरेर यो कार्यक्रम कार्यक्रम गरेर भुलाएर होइन, उहाँहरूको आफ्नो व्यावहारिक कुराहरू होलान् होइन, आफ्नो पनि समस्याहरू होलान्, त्यसमा चाहिँ हामीले डिस्टर्ब नगर्ने हिसाबले एकैचोटि गर्दाखेरि चाहिँ खर्चको जुन आर्थिकको पाटोलाई हेर्दाखेरि पनि एउटै आर्थिकले चाहिँ त्यो दुईवटा कार्यक्रमलाई चाहिँ धान्ने र अहिलेको स्थिति तपाईँले भनिसक्नु भएको छ, अलिकति ग्लोबल जुन वर्ल्डमा चाहिँ अलिकति फाइनेन्सियल प्रब्लमहरू छ र जुन चाहिँ तपाईँलाई थाहा छ हरेक किसिमको उतार चढावले गर्दाखेरि अहिले समस्या छ र सँगसँगै त्यसको असर चाहिँ लोक समुदायमाझ पनि हामीमाझ पनि आइसकेको छ। सबै हामी आर्थिकको पाटोबाट चाहिँ त्यो चपेटामा गुज्रिरहेको हुँदाखेरि त्यसलाई पनि असर नपरोस् र हामीले नर्मली तरिकाले नै धेरै खर्च नगरिकन, र यो खर्च पनि कसरी जुट्दैछ भन्दाखेरि सबै हाम्रो नेता कार्यकर्ता जुन शुभचिन्तकहरूले चाहिँ माया गरेर यो हाम्रो सङ्गठनलाई अगाडि बढाउनुपर्छ। अब हाम्रो जुन मङ्गोल नेसनल अर्गनाइजेसनको विकल्पमा देश बन्दैन, हाम्रै यो अन्तिम गन्तव्य अहिले जता जता हाम्रो लोक समुदायहरू कुदे पनि, जुन माहौलमा कुदिरहे पनि भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै सेफ ल्यान्डिङ गर्ने हो, जुन गन्तव्यमा पुर्याउने भन्ने एउटा विश्वासका साथ चाहिँ जुट्नुपर्छ। तपाईँहरू अगाडि बढ्नुहोस्, निराश नहुनुहोस्। मत भनेको चाहिँ जुन हिजो अङ्कगणित रूपमा मत हेर्दाखेरि के तलमाथि हुनसक्छ, त्यो कसैको गोजीमा हुने कुरा होइन। लोक समुदायले कतातिर कसलाई एकचोटि हेरौँ भन्ने त्यो उहाँहरूको होला, तर पनि त्योसँग भन्दा पनि अडिग विचार, पक्कै यो देशलाई चाहिँ नेतृत्व गरेर चाहिँ देशलाई चाहिँ समृद्ध, समानता, भातृत्व, स्वतन्त्रतामा लानको निमित्त चाहिँ मुख्य भूमिका र भोलिको दिनमा चाहिँ त्यो गन्तव्यमा पुर्याउने सङ्गठन भनेकै मङ्गोल नेसनल अर्गनाइजेसन हुनेछ भन्ने एउटा विश्वासका साथ उहाँले आफ्नो तर्फबाट केही रकमहरू जुटाएर तपाईँहरूले कार्यक्रम गर्नुहोस्, सफल बनाउनुहोस्, हामी पनि छौँ भनेर चाहिँ त्यो साथ सपोर्ट दिनुभएको हुँदाखेरि हामीले त्यसरी त्यो सहज रूपमा चाहिँ त्यो कार्यक्रम सम्पन्न गराउँदैछौँ।
भनिसकेपछि कार्यकर्ता लोक समुदायहरूले नै एक खालको स्वेच्छा सहयोग पनि दिइराख्नु भएको छ।
बिल्कुल बिल्कुल उहाँले जति कति खर्च हुन्छ त्यो गुम्बामा लाग्ने
अनुमानित कति लागतमा यो कार्यक्रम सफल हुँदैछ? त्यो अनुमान भन्नु मिल्छ?
त्यहाँ त्यस्तो धेरै धेरै हामीले खर्च निकाल्ने भन्दा पनि त्यसलाई चाहिँ कसरी न्यूनीकरण, कसरी थोरै खर्चमा हामी निकाल्न सकिन्छ भन्ने हाम्रो एउटा एक प्रकारको चाहिँ सरसल्लाह भएर त्यो अनुसारले चाहिँ हामी अहिले रनिङ गरिरहेका छौँ भन्ने लगभग हामीले अन्दाज गर्दाखेरि 60-70 हजार समथिङ,
सानो सानो अमाउन्टमा ठुलो कार्यक्रम गर्दै हुनुहुन्छ, cheap and best.
सानो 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 अमाउन्टमा ठुलो कार्यक्रम, किनभने Cheap and best, या एकदम बिल्कुल
ल सचिवज्यू, तपाईँले विशेष जानकारी पनि गराइसक्नु भएको छ। आर्थिकको यो चाहिँ निकै महत्त्वपूर्ण विषय पनि हो र एकदमै जिज्ञासा लोक समुदायहरूको उर्लाबारी नगर सभाभित्रका, नगरपालिकाभित्रका, अर्थात् मोरङ जिल्लाभित्र देशैभरिबाट पनि एक खालको तपाईँको विशेष गरी तपाईँको व्यक्तिगत रूपमा तपाईँको शुभचिन्तकहरू हुन सक्छ, हुनुहुन्छ।
बिल्कुल
तपाईँले एक कार्यकाल उर्लाबारी नगरसभाको सदस्य एक कार्यकाल चाहिँ नि जिम्मेवारी निर्वाह गर्नुभयो, दोस्रो पटक सचिवको जिम्मेवारी निभाउनु भयो।
एकदम बिल्कुल।
भनिसकेपछि तपाईँहरूको विधान केही मैले हेरेको छु, विधान अनुसार अबको बन्द सत्र उद्घाटन तथा बन्द सत्रबाट तपाईँ अध्यक्षमा चयन पक्कै हुनुहुन्छ, हुँदै हुनुहुन्छ होला होइन त?
यो अब हाम्रो अहिले निष्कर्षमा केही दिन पछाडि हुनेवाला छ, हामी सरसल्लाह गर्दैछौँ को बन्छ भन्दा पनि
विधान अनुसार त तपाईँ नै हो भन्ने होइन।
त्यो हो, तर मैले विधानलाई एउटा मान्यता दिइरहेको छु मैले पनि होइन। तर अर्को कुरा कस्तो पनि हुन्छ भन्दाखेरि त्यसलाई सँगसँगै एउटा सहमति, लोकतान्त्रिक पद्धतिमा हामी हिँडिरहेको हुँदाखेरि सर्वसम्मत र कसैले इच्छाएर अथवा मभन्दा कोही सक्षम भएर समाजप्रति एक प्रकारको समाजले चाहेको व्यक्ति र जुन कार्यकर्ता, नेता कार्यकर्ता शुभचिन्तकहरूले औँलाएको व्यक्ति ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो। र मैले नै मेरो विधानअनुसार चाहिँ मेरो त्यो चाहिँ हक बन्छ, म दावेदार हुन पाउँछु भन्ने कुरालाई नलिएर सर्वसम्मतले जानुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसले गर्दाखेरि त्यसै अभ्यासमा हामी लागिरहेको छौँ।
भनिसकेपछि सर्वसम्मतले निर्णय गर्यो भने तेस्रो अधिवेशनबाट तपाईँलाई अध्यक्षको भूमिकामा देख्न पाइन्छ त?
हो बिल्कुल, त्यो चाहिँ त्यो हो। तर समग्र रूपमा हामीले टिम छलफल गर्नुपर्छ र जुन बन्द सत्र हुँदैछ, नजिकिँदैछ, त्यसमा पनि हामीले निष्कर्षमा पुग्नेछौँ, त्यहाँ कसरी गर्ने भन्ने कुरा छलफल गर्छौँ। तपाईँले यति बुझ्नुहोस् कि एकदमै बेस्ट हुनेवाला छ, राम्रो हुन्छ, जे हुन्छ राम्रो हुन्छ। हामी राम्रोभन्दा राम्रो खोज्ने हो होइन। सङ्गठनलाई कसरी राम्रोभित्र पनि राम्रो, सङ्गठनलाई कसरी मजबुत बनाउन सकिन्छ, खुड्किलाहरू अझै कसरी स्टेप बाई स्टेप थप्न सकिन्छ, गन्तव्य नजिकसम्म पुर्याउन सक्ने एउटा चालकको खोजीमा छौँ हामी।
राम्रो भित्रको पनि राम्रो चयन गर्दै हुनुहुन्छ,
जुन गाडीलाई चाहिँ ड्राइभर भनेर मात्रै हुँदैन, ड्राइभरले चाहिँ त्यो गन्तव्यमा पुर्याउन सक्ने खालको चालक खोज्नु, कुशल, लाइसेन्स प्राप्तवाला, ट्रेनिङ प्राप्तवाला चाहियो।
कुशल चालक चाहियो तपाईँहरूलाई होइन?
त्यसले गर्दाखेरि त्यस्तो व्यक्ति हामी ल्याउँछौँ। को हुन्छौँ अहिले तपाईँ
ल्याउँछौँको मतलब के तपाईँ त्यसमा सक्षम हुनुहुन्न के हो?
अब त्यो मैले भन्ने कुरा भएन, त्यो समग्र टिमले जे निर्णय गर्छ त्यसमा म सहमति छु, होइन?
अलिकति शङ्कास्पद खालको कुरा आयो। टिम, समग्र टिमको निर्णय हो। ओके, ठिक छ।
त्यसरी हामी जान्छौँ।
हस्, अब यो यस विषयमा ठिकै छ। समग्र रूपमा फेरि अन्तिममा जाँदा जाँदा तपाईँ सँगसँगै अध्यक्षज्यू जुन चाहिँ उहाँले चाहिँ दुई कार्यकाल खानुभयो, मोहनबहादुर राईज्यू, उर्लाबारी नगर सभालाई दुई कार्यकाल जिम्मेवारी सम्हाल्नुभयो।
हजुर। हजुर। हजुर।
तपाईँ उहाँकै नेतृत्वमा एक कार्यकाल सदस्य, एक कार्यकाल सचिव सञ्चालन गर्नुभयो, चलाउनु भयो।
बिल्कुल। एकदमै।
अनुभव कस्तो रह्यो तपाईँको? समग्र रूपमा संक्षिप्त भनिदिनुहोस् न।
म एकदमै के भन्न चाहन्छु भने हाम्रो मोहनबहादुर राई अध्यक्षज्यू हुनुहुन्थ्यो, पहिलो कार्यकालमा म सदस्य थिएँ, त्यतिखेर पनि हामी सँगसँगै सहकार्य गरेर अगाडि बढ्यौँ र दोस्रो कार्यकाल पछाडि सर्वसम्मतले मलाई सचिवमा बस्नुपर्छ भन्ने सबैको चाहना र त्यो खालको चाहिँ सर्वसम्मतले पारित भएको हुँदाखेरि मलाई चाहिँ चयन गरिएको हुँदाखेरि म बसेँ। त्यस कार्यकालमा पनि हामी झन् नजिक भएर काम गर्ने अवसर मिल्यो मलाई। उहाँ एकदमै फ्लेक्सिबल, एकदमै उहाँ शालीन, भद्र, भलादमी, नैतिकवान भनौँ न, होइन, एकमुष्ट भन्दाखेरि उहाँ सक्षम व्यक्ति हो। व्यक्तिले हेर्दाखेरि मान्छे चाहिँ कस्तो कडा स्वभावको, यो मान्छे चाहिँ कस्तो भन्ने बोली हेर्दाखेरि उहाँको तकडा छ, कडा छ, तर भित्री मन भावना हेर्दाखेरि उहाँ उदारता भावना भएको व्यक्ति हो क्या, एकदम।
एकदमै मानवीय भावना त्यो पाउनुभयो तपाईँले।
त्यो चाहिँ तपाईँले एकदम, किन भन्दाखेरि अहिलेसम्म तपाईँले, म यति कुरो तपाईँलाई भन्न चाहन्छु, सबै लोक समुदायलाई म बुझाउन चाहन्छु, हिजोको दिनमा जुन अवस्थामा हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ सल्युट, जय मङ्गोलको सल्युट टक्राउँछौँ नि, जय मङ्गोल भन्ने स्थिति नरहिरहँदाखेरिको समयमा पनि उहाँले चाहिँ त्यो समयमा हामीले जुन उर्लाबारी नगर सभाको पहिलो अधिवेशन गरायौँ, त्यो समयमा हामीलाई अफिसको खाँचो थियो, विभिन्न समस्या थियो नि त त्यतिखेर।
एकदमै
हामीलाई पाइला टेक्नको लागि यति मुस्किल थियो, कसैको घरमा कसैको सटर अथवा कोठा भाडा लिन खोज्दाखेरि पनि त्यतिखेर पनि नदिने अवस्था थियो।
एकदमै भन्नुपर्दाखेरि भुइँमा सडकमा हुनुहुन्थ्यो तपाईँहरू सङ्घर्ष गर्नु।
एकदम। यसलाई चाहिँ कस्तो खालको दृष्टिकोणले हेरिन्थ्यो भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ जातीयवादी हो, यसले चाहिँ भोलि गृहयुद्ध निम्त्याउँछ, जात जातिमा भड्काउ निम्त्याउँछ, भोलि दाजुभाइ यहाँनिर छरछिमेकको पनि काटमार हुन्छ, नराम्रो हुन्छ भन्ने खालको एउटा सन्देश, नकारात्मक सन्देशहरू फैलाएको हुँदाखेरि त्यो अवस्था थियो।
त्यो अनिकाल जर्जर अवस्थामा, त्यस्तो अवस्थामा तपाईँहरूले चाहिँ
तर अनेक एकदमै एकदम त्यो अवस्थामा पनि हामीले खोजिरहँदाखेरि हाम्रो निवर्तमान अध्यक्ष अहिले जुन ऐतिहासिक तेस्रो उर्लाबारी नगर अधिवेशन मूल आयोजक सभाका संयोजक, उहाँले चाहिँ मेरो घरमा राख्नुपर्छ, मेरो घरमा दिन्छु, मेरो घरको चाहिँ भाडासाडा केही लाग्दैन, म जिम्मा छु, यहाँ राखौँ भनेर त्यो अवस्थामा उहाँले आफ्नो घरको जुन भुइँको जुन फ्लोर छ नि, सिङ्गो फ्लोर दिनुभयो, त्यहाँ अफिस एउटा
ए अर्को विकल्प नआन्जेलसम्म म घरै दिन्छु मेरै भनेर चाहिँ उहाँले प्रतिबद्ध गर्नुभएको थियो।
दिन्छु भनेर चाहिँ फुल्ली हाम्रो जुन कार्यालय, हामीले त्यो उहाँको घर भन्ने फिल नगराई हाम्रो कार्यालय यो चाहिँ हाम्रो अफिस हो भन्ने फिल गराएर त्यो एउटा कोठा पनि दिनुभयो। यो हाम्रो विभिन्न होइन नि, 4 वर्ष, 4 वर्ष एबोभ भयो, एबोभ 4 वर्ष भनेको चान्चुने कुरा होइन क्या।
कति एक वर्ष, 4 वर्ष एबोभ
त्यो त्यस्तो खालको उहाँले एक प्रकारको महान कार्य योगदान दिनुभएको छ सङ्गठनप्रति।
योगदान त्याग गर्नुभएको रहेछ होइन?
यो अविस्मरणीय र यो चाहिँ ऐतिहासिक हुनेछ, मैले त्यो बुझेको छु। र सँगसँगै उहाँको कार्यकालमा धेरै कार्यहरू भएको छ, विभिन्न वडा विभिन्न सभाहरू गठन भयो, उहाँ निरन्तर अहोरात्र खटिराख्नु भयो। उहाँको निर्देशन एकदमै जस्तो हुबहु माथिल्लो सभाले दिएको निर्देशनहरूलाई पालना गरेर हामीलाई पनि त्यो खालको निर्देशित गर्नुभयो। हामीले सकि नसकी हामीले पनि गऱ्यौँ होला हाम्रो ठाउँबाट। कुनै व्यक्ति सफल हुनको लागि त्यहाँ बिचमा केही सहयोगीहरूको पनि भूमिका त रहन्छ नै। यस बिचमा मैले सबै मेरा कार्य हाम्रो टिम सबै टिमलाई म सम्झन चाहन्छु, उहाँहरूको पनि त्यत्तिकै भूमिका रह्यो। विशेष मैले अध्यक्षज्यूको किन नाम लिएँ भन्दाखेरि उहाँ एउटा महत्त्वपूर्ण स्थानमा रहेको हुँदाखेरि उहाँकै नीति उहाँकै निर्देशनमा कामहरू भयो नि त। जब अध्यक्षज्यूको निर्देशन, अध्यक्षज्यू चाहिँ सुतेर बस्नुभयो भने त तलको मान्छे पनि सुत्ने हो नि त। तर उहाँले जहिले पनि झकझगाइरहनु भयो, जगाइरहनु भयो, गर्नुपर्छ हाम्रो लागि, हाम्रो देशको निम्ति, पिछडिएका वर्गको निम्ति, अन्यायको निम्ति, हामी एउटा न्यायको निम्ति, मानवताको
मानवताको आधारमा चाहिँ नि हरेक चिजहरू चाहिँ नि निर्णय हुनुपर्छ भन्ने मानवीय निर्णय गरेर जानु भनिसकेपछि तपाईँको
त्यो त्यसको वकालतको निम्ति पनि हामी अगाडि बढ्नुपर्छ, सबैलाई न्यायको निम्ति
भनिसकेपछि समग्र रूपमा तपाईँहरूको कार्यकाल शुभ सुखद रह्यो।
सफल रह्यो। रिजल्टहरू केही तपाईँले फेरि यो जनता अहिले जति लोकसभा हेर्नुभएको छ नि, त्यो क्वेसन आउन सक्छ।
हजुर,
गरे चाहिँ भन्छन् तर रिजल्ट निकाल्न सकेनन् भन्ने कुरा पनि आउन सक्छ।
होइन, त्यो त एक खालको
त्यो विषयमा म अलिकति क्लियर गर्न चाहन्छु। यो भनेको चाहिँ कस्तो भने हाम्रो लडाइँ भनेको अल जति पनि छ नि, जति पनि राजनीतिक दलहरू भन्दा यो फरक हो क्या। यो लडाइँ भनेको हाम्रो हक अधिकार अस्तित्वको निमित्त भएको कारणले गर्दा फरक छ, त्यो बुझ्न अलिकति गाह्रो छ। त्यो बिचमा पनि उहाँले यो सङ्घर्ष सँगसँगै उहाँको कार्यकालमा यत्रो कार्य, यो कार्यालय भवन बनाउन सफल भइयो होइन, त्यहाँ सबैको हात छ। त्यसले गर्दाखेरि समग्र रूपमा उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु, उहाँलाई सम्मान पनि गर्न चाहन्छु।
हस् त, समय र संवादको लागि आभार छु, धन्यवाद छ तपाईँलाई। मिडियामा तपाईँले चाहिँ समय दिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। विशेष जानकारी पनि तपाईँले दिइसक्नु भएको छ। जाँदा जाँदा छोटकरी रूपमा केही भनाइ राखिदिनुहोस् अन्तिममा।
अन्तिममा मेरो भनाइ चाहिँ के छ भन्दाखेरि जति पनि देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नागरिकहरू सबैले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ भित्री तहबाट चाहिँ गहिराइबाट चाहिँ अध्ययन गरेर तपाईँहरूले अपनाउनै पर्छ, बाध्य भएर भोलि यो यसमा चाहिँ आउनै पर्ने हुन्छ। त्यसले गर्दा अहिलेबाटै तपाईँले ढिलो नगर्नुहोस्। यो हामीले गरिरहेको हाम्रो स्वार्थको लागि होइन, निस्वार्थ भावनाले सबैको निम्ति लडिरहेको छ भने तपाईँको जिम्मेवार उत्तिकै तपाईँको पनि भूमिका रहनुपर्छ। तपाईँको पनि यो देशलाई बनाउन तपाईँको पनि काखमा छ। त्यसले गर्दा हामी सबै मिलेर अगाडि बढौँ भन्न चाहन्छु। र सँगसँगै जाँदा जाँदै तपाईँको यो मिडिया, तपाईँको टिमलाई पनि म इन्टायर टिमलाई पनि हृदयबाटै धन्यवाद दिन चाहन्छु। तपाईँले मेरो जुन कुराहरू देश तथा विदेश कुना कुनामा पुर्याउने तपाईँले प्रयत्न गर्नुभएको छ, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। आदरणीय दर्शकबिनहरू, उहाँ हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन ऐतिहासिक उर्लाबारी तेस्रो अधिवेशन मूल आयोजक सभाका सचिव तथा निवर्तमान मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगर सभाका सचिव सुरज राईज्यू हुनुहुन्थ्यो। उहाँसँग छोटो मिठो भलाकुसारी गर्न पाइयो। फेरि पनि जाँदा जाँदा तपाईँलाई धन्यवाद छ। हस् त।
हस्।
तपाईँ हेर्दै हुनुहुन्छ विचार परिवर्तन।